खुट्टा कमाउनु पर्ने अवस्था छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, कसैसँग डराउनु पर्ने अवस्था छैन। त्यही दिन नै सस्पेन्ड गरेर अन्तरिम विधानको रूपमा प्रस्तुत गरेर यी भाइ बहिनीहरूलाई पनि त्यहाँ समेटेर विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने 24 आवर्समा गरेको नेपालको जेनजीको रिभोल्युसनले एउटा इतिहास निर्माण गरेको छ र भ्रष्ट शासनलाई जरो उखाल्ने काममा लागेको छ भनेर गर्वको विषय छ। हामी साथमा छौँ। अहिले मात्र भनेको होइन, बहुत कठिन कठिन अवस्थामा छाती खोलेर हिँडेका मानिसहरू खुल्ला हृदयले भन्नुहोस्, जेनजी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुरालाई फेरि संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ। संविधानमा काहीँ भ्रष्टाचारी गर्न पाइन्छ भन्ने थियो? संविधानमा गठजोड गरेर मनपर्ती गर्न पाइन्छ भन्ने काहीँ लेखेको थियो? र म यहाँ अर्को कुरा भन्दैछु तपाईँहरूको अगाडि, हिजोसम्म केही नगर्नेहरू, पार्टीभित्र केही नगर्नेहरू, आफ्ना नेताका विरुद्धमा केही बोल्न नसक्नेहरू अहिले फेरि जुरमुराएर यिनै मानिसलाई फेरि यिनै हाम्रा भाइ बहिनीहरूलाई जो शहादत प्राप्त गरे, सुनौलो पवित्र उद्देश्य बोकेर सपना बोकेर आएका यी मेरा प्यारा भाइ बहिनीहरू छोराछोरीहरूमाथिको फेरि प्रहार गर्दैछौ। अनि भनिरहेछ यतिका केही फुटे अरे, यतिका डिभास्टेटिङ के भयो अरे। छोडिदिनुहोस्, देशको डकुमेन्ट।